नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। सिक्किम क्रोनिकलले लगातार रूपमा 2024 को चुनावी अपडेट्स लिएर लगातार रूपमा तपाईहरु समक्ष उपस्थित भइरहेका छौँ भने चुनावी मैदानमा उत्रिएका प्रत्येक पार्टीका उम्मेद्वारहरूको भनाइहरू पनि तपाईहरु समक्ष लिएर आइरहेका छौँ। र अहिले हामीसँग हाम्रो फ्रेममा हुनुहुन्छ एसडीएफ पार्टीका रिनक क्षेत्रका उम्मेद्वार सोमनाथ पौड्याल। र उहाँको विषयमा भन्नुपर्दा उहाँ एसडीएफ पार्टीको सिनियर भाइस प्रेसिडेन्ट हुनुहुन्छ भने उहाँले दुईपल्ट एसडीएफ पार्टीबाट चुनाव लडेर मन्त्री पदसम्म उहाँले सम्हालिसक्नु भएको छ। 2004 देखि 2009 सम्म उहाँले एग्रिकल्चर र हर्टिकल्चरको मिनिस्टर भएर उहाँले आफ्नो कार्यकाल निभाउनु भएको छ भने यसरी नै 2014 देखि 2019 सम्म पनि सोही डिपार्टमेन्टको मन्त्री भएर सिक्किमेली समाजलाई सेवा दिइरहनु भएको छ। र योपालि 2024 को चुनावमा रिनक क्षेत्र पनि एउटा आकर्षणको केन्द्र बनेको छ, किनभने त्यस क्षेत्रबाट वर्तमान मुख्यमन्त्री पीएस तामाङले नामाङ्कन भर्नुभएको छ भने उहाँ मैदानमा उत्रिनु भएको छ रिनक क्षेत्रबाट सत्ता पक्षबाट र विपक्षबाट सोमनाथ पौड्याल सर त्यस क्षेत्रबाट उठिरहनु भएको छ भने यो जुन चाहिँ द्वन्द्व छ यसलाई कस्तो प्रकारले उहाँले लिइरहनु भएको छ र एसकेएम र एसडीएफ पार्टी बाहेक अन्य पार्टीहरूले पनि त्यस क्षेत्रबाट चुनाव लड्दै गरेको दृश्यहरू पनि आइरहेको छ। यसबारे हामी सरसँग कुराकानी गर्नेछौँ। सर, तपाईँलाई स्वागत छ है।
धन्यवाद।
तपाईँ एकदमै सिनियर पोलिटिसियन हुनुहुन्छ। रिनक क्षेत्र अहिले एकदमै आकर्षणको केन्द्र बनेको छ, किनभने जुन क्षेत्रबाट सिटिङ मुख्यमन्त्री लड्ने हुन्छ प्रायः त्यो क्षेत्रलाई आकर्षण प्रकारले जनताले हेरिरहने गर्छन् है। तपाईँ अहिले त्यस क्षेत्रबाट विपक्षी एसडीएफ पार्टीबाट लडिरहनु भएको छ र यो लडाइँलाई कस्तो प्रकारले तपाईँले लिइरहनु भएको छ र मुख्यमन्त्रीपट्टिको जुन मुख्यमन्त्रीको जुन त्यस क्षेत्रबाट वेस्टबाट उहाँ इस्ट आउनु भएको थियो र अहिले इस्टको एउटा रिनक क्षेत्रमा उहाँ पुग्नु भएको छ, के भन्न चाहनुहुन्छ?
चुनाव प्रक्रिया त चुनौती अवश्य पनि हुन्छ। त्यो चुनौती छ र जीवनमा मैले चुनौतीलाई नै स्वीकारेर राजनीति गर्दै आइयो। विभिन्न प्रकारको राजनीतिमा अब सधैँ एकनास हुँदैन अनि सधैँ सत्तामा पनि हुँदैन अनि त्यो पर्मानेन्ट केही चिज छैन। र मैले पार्टीले जब मलाई रिनक समष्टिबाट चुनावको उम्मेदवार खडा गरे, पार्टीको निर्णयलाई मैले सिरोपर राखेर मैले यो उहाँहरूको पार्टीले निर्णय फैसला गरेको कुरालाई स्वीकारेँ र विपक्षमा जो पनि उठे पनि मैले चुनावी प्रक्रियामा भाग लिनु प्रजातन्त्रको एउटा नियम हो र हामी एउटा मेजर अपोजिसन पार्टी भएकोले गर्दा अथवा गभर्मेन्ट इन वेटिङ पनि भनिन्छ, हामीले भाग लिनुपर्ने अनि जनताको पक्षमा, डेमोक्रेसीको पक्षमा चुनाव लड्नुपर्ने, चुनावलाई रमाइलो बनाउनु पर्ने, यी कुराहरूलाई ध्यानमा राखेर म एउटा प्रजातन्त्रमा विश्वास गर्ने मान्छे, म एउटा लिबरल पोलिटिक्स गर्ने मान्छे अनि जहिले पनि हाँसी हाँसी पोलिटिक्स गर्छु म। त्यो जनताको पक्षमा पोलिटिक्समा त्यसरी हामीले लिनुपर्छ र मेरो अध्ययन पनि पोलिटिक्समै भएकोले गर्दाखेरि मेरो अनुभव 40 वर्षको अनुभव पनि मैले लिइसकेको भएकोले गर्दाखेरि चाहिँ मलाई चुनावमा भाग लिनु सबभन्दा ठुलो कुरो हो। जनताको हातमा छ, जनताले जो पनि फैसला गर्नुहुन्छ त्यसलाई हामी स्वीकार्नुपर्छ। उतापट्टि मुख्यमन्त्री हुनुहुन्छ, सरकार छ। अब म जनता, आदरणीय जनतालाई निवेदन गर्छु, हामीलाई तुलना नगरिदिनु होला। सरकार विपक्ष भन्ने आफ्नो ठाउँमा छ, तर एउटा मैले मेरो अनुभवलाई चाहिँ जनताको पक्षमा लगाउँ। मेरो जो पनि मैले आजसम्म पोलिटिक्समा सिकेँ, दुःख भुक्ता उठाएर है जनताको पक्षमा हामीले कामहरू गरियो। म दुईपल्ट एसडीएफ पार्टीबाट मन्त्री पनि बने, विधायक बने। यो पार्टीले मलाई धेरै कुछ दिएको छ। मैले सोचेँ मेरो समय हो, मैले पार्टीलाई पे ब्याक गर्नुपर्ने अनि पार्टीले गरेको फैसला सिरोपर राखेर अब चुनाव मैदानमा उत्रिएको छु। मेरो प्रचार प्रसारको कार्यक्रम हिजोदेखि औपचारिक रूपमा सुरु भयो र आज भोलिदेखि फेरि म क्षेत्रमा जानेछु। अब बेडिङ बिस्तारा लिएर रेडी भएको छु, म तयार छु र म 19 तारिकसम्म चाहिँ बेलुका 5 बजीसम्म म त्यहीँ बस्छु र मलाई विश्वास छ जनताले मलाई धेरै माया देखाउनु भएको छ।
रेडी
अब अहिले कसै कुनै पार्टीमा नि प्रत्यक्ष रूपमा जनता निस्किएका छैनन्।
रुलिङमा पनि आज मैले अनुभव गरिरहेको छु, रुलिङमा पनि त्यति साह्रो मान्छे निस्किएका छन्। मान्छेले धेरै कुरा जाने बुझे। अब यत्रो वर्षको प्रजातान्त्रिक यो जुन यात्रा छ, डेमोक्रेटिक जर्नी, त्यसमा मान्छेले धेरै कुरा भोगेका छन्। कहाँ कहाँ मान्छेलाई चेपेको छ, दुखेको छ, मान्छेले उहाँहरूले दुःख छ। मैले यो 3-4 दिनको मेरो क्याम्पेनको उसमा मैले चाल पाएँ र त्यो चाहिँ अब मैले त्यो अनुरूप मेरो क्याम्पेन पनि हुनुपर्छ र यसपालिको क्याम्पेन म अलिक छुट्टै प्रकारले गर्नेछु।
तपाईँको कस्तो छुट्टै प्रकारले भन्नुभयो त्यो त हामी देख्नेछौँ भोलिको दिनमा। र एउटा प्रश्न अवश्य नै गर्नै पर्ने हुन्छ रिनक क्षेत्रलाई लिएर। रिनक क्षेत्रमा पहिला जुन एसडीएफ पार्टीले क्यान्डिडेट दिएको थियो, एकजना महिलालाई दिएको थियो, डाक्टर सङ्गीता छेत्रीलाई है। र फेरि रातारात एउटा प्रश्न उठिरहेको छ एसडीएफ पार्टीमा कि महिला क्यान्डिडेट दिएको छैन भनेर, र एकजना दिएकोलाई पनि रातारात उहाँलाई विथड्रल गर्न लगायो या चेन्ज गरियो, यसमा पनि प्रश्न उठिरहेको छ। यसलाई कसरी उत्तर दिन चाहनुहुन्छ?
यो एउटा पार्टीको फैसला हो, एउटा परिस्थिति हो र त्यसले गर्दाखेरि त्यसमै हामीले राख्यो भने राम्रो होला।
ओके। र एसडीएफ पार्टी है, तपाईँमाथि प्रश्न गर्न पर्दाखेरि सोमनाथ पौड्याललाई जुन तरिकाले बेसी कन्ट्रोभर्सीमा नपरेको नेता प्रकारले पनि लिइन्छ र एउटा सिनारियो के भयो भने 2019मा जब एसडीएफ पार्टी सत्ताबाट आयो, धेरै सिनियर नेताहरू सत्ता पक्षमा गएर काहीँ न काहीँ सोमनाथ पौड्याल पनि जान्छ भन्ने नै एउटा पब्लिकहरूमा सोच रहेको थियो र तपाईँ त्यहाँ सत्ता पक्षमा नगइकन अडिग भएर पार्टीमा बस्नुभयो र के लाग्छ किन तपाईँ एसडीएफ पार्टीमा लगातार बस्नुभयो? तपाईँका धेरै साथीहरू जानुभयो नि सत्ता पक्षतिर।
राजनीति सिद्धान्तमा आधारित हुन्छ। मैले सिद्धान्तलाई जीवनमा अपनाएको छु। सिद्धान्तमा बस्यौँ भने हामी डिग्निटीसँग बाँच्छौँ अनि डिग्निटीसँग बाँच्यो भने डिग्निटीसँगै मरिन्छ। त्यो मैले अरू के सत्ता पक्षको त्यस्तो मलाई त्यस्तो चासो पनि होइन। पोलिटिक्स गर्दैछु म, सेवामा उत्रेको मान्छे, चाहे म पक्षमा होस् चाहे विपक्षमा होस्, मेरो सेवा भनेको लगातार हो, निरन्तर हो र त्यसमा म विश्वास गर्छु। अरू साथीभाइहरू गए, उहाँहरूको आफ्नो केही बाध्यता थियो होला, तर मेरो केसमा भने म अब एउटा सिद्धान्तमा अडेर बस्यो भने जनताले आज जुन मैले इज्जत पाएको छु, मान सम्मान पाएको छु, यो चाहिँ एउटा सिद्धान्तमा अडान लिएर बस्ने व्यक्तिहरूले पाउँछन्। डिग्निटीसँग बाँचियो भनेदेखि दुःख होला, आपद विपद होला, सत्तामा मात्रै बाँच्न सकिन्छ भन्ने कुरा होइन। मानिसले आफ्नो जीवन जसरी पनि चलाउन सक्छन्, जसरी पनि धान्न सक्छन्। त्यसलाई जीवनको दुःख सुख सबै चिज चाहिँ सत्तासँगै जोडियो भने त्यो अलग रहन्छ। त्यो सत्तामा नै तपाईँको आधारित हुन्छ र सत्ता नहुँदा अत्तालिन्छ। अब सायद के भयो होला उहाँहरूको परिस्थिति।
तपाईँ अत्तालिनु भएन या तपाईँलाई कुनै प्रकारको बुलावा आएन सत्ता पक्षबाट?
साथीभाइ, म सिद्धान्तमा बस्ने मानिस भएकोले गर्दा साह्रै मलाई त्यस्तो कहीँ अफरहरू त्यस्तो कुराहरू पनि भएन। किनभने म त अब आजसम्म सिद्धान्तमा छु, म चुनाव लड्दैछु विपक्ष पार्टीबाट होइन, त्यो पनि हाम्रो मुख्यमन्त्री महोदयसँग त्यस्तो के छैन, उहाँ पनि हाम्रो क्याबिनेट कलिग हुनुहुन्थ्यो, साथीसँगै थियौँ हामी।
यदि आएको भए जानुहुन्थ्यो?
चुनाव म हाँसी हाँसी लड्छु।
तपाईँले अहिले सिद्धान्त आइडियोलोजीको कुरा गर्नुभयो, तर अहिले 2024को चुनावमा के देखिँदैछ भने आइडियोलोजी त कहीँ पनि देखिएको छैन कुनै पनि पार्टीमा। अधिकतम एउटा ठाउँ मात्रै खोजिरहेको छ चुनाव लड्ने मैदान, र पछि गएर सत्तासँग मिलेर काम गर्नुपर्ने त हो भन्ने प्रकारको एउटा सिनारियो क्रिएट भएको छ। जस्तै सत्ता पक्षकै पार्टीबाट पनि कोही इन्डिपेन्डेन्ट लडिरहेका छन्, कोही टिकट नपाउने विपक्षमा आइरहेका छन्, विपक्ष दलबाट पनि टिकट नपाउनेहरू फेरि सत्तामा गएर मिन्स एउटा पब्लिकलाई नेताले के गर्छ त भोलि जितेर भन्ने खालको एउटा उदाहरण देखिएको छैन अहिले आएर। एकदमै कसरी कुन चाहिँ पार्टीको सरकार बनिन्छ त्यहाँ गएर हामी मिल्ने मात्रै हो भन्ने प्रकारको सिनारियो अहिले देखिरहेको छ। र यो आइडियोलोजी कतिको म्याटर गर्छ र यो स्थिति सिर्जना हुँदाखेरि राज्य र जनताको स्थिति कस्तो हुन्छ?
पोलिटिक्स मैले अघि पनि भने राजनीति चाहिँ सिद्धान्तमा आधारित हुन्छ, कार्यक्रममा आधारित हुन्छ, कुनै पर्सनल कुराहरू हुँदैन। यो सैद्धान्तिक लडाइँ हो, व्यक्तिगतता कहीँ पनि छैन। अब त्यसलाई कसले कसरी लिन्छन् त्यसमा निर्भर गर्छ। म चाहिँ जनतासँग जोडिएकोले गर्दा अब यो प्रजातन्त्रमा हाम्रोबाट संस्कार जानुपर्छ, हामी लिडरहरूबाट जानुपर्छ। हामीले दल बदलिने कामहरू गऱ्यौँ भने अब आउने जेनेरेसनले पनि त्यो यसरी नै चल्नुपर्ने रहेछ। एक ठाउँबाट उठ्यो अर्को ठाउँबाट जानुपर्ने, टिकट नपाउँदा यताउता जानुपर्ने इत्यादि इत्यादि कुराहरूले आज समाजमा एउटा गलत म्यासेज गइरहेछ। त्यस्तो कुरा चाहिँ नहोस् भन्ने एउटा विश्वास राख्ने मान्छेमा म पर्छु र मैले चाहिँ राम्रो संस्कार जाओस्, चाहे म राजनीतिमा जे पनि परिस्थिति, जो पनि परिस्थितिबाट गुज्रिनुपर्छ त्यो ठिकै छ, आफ्नो ठाउँमा छ, तर मबाट चाहिँ गलत म्यासेज, गलत कुराहरू चाहिँ हुनु हुँदैन। त्यो एउटा इतिहास बन्छ हाम्रो। अल्टिमेटली के हुन्छ त, टेस्ट हुन्छ हाम्रो जीवनको, सबैको आफ्नो आफ्नो इतिहास बनिन्छ होइन। र म गलत इतिहास मेरो नबनियोस्। अनि म सिद्धान्तमा अडान लिएको, आज मलाई रिनकका जनताले भन्छन् त सबै गए, तपाईँ बस्नुभयो भने तपाईँलाई हामी इज्जत गर्छौँ, मान सम्मान दिन्छौँ। तपाईँको एउटा जुन पोलिटिक्समा तपाईँहरूको परिवारले योगदान पुर्याएको छ र तपाईँले आफ्नो परिवारको नाम पनि उच्च राख्नु भएको छ। दाइले पनि राम्रो काम गरेर उहाँले जनताको पक्षमा लडाइँ लड्नुभयो, जङ्ग लड्नुभयो, सुप्रिम कोर्टसम्म केस लड्नुभयो। अनि त्यहाँदेखि आज सिद्धान्तमा अडिग भएर उहाँ कहीँ कम्प्रोमाइज गर्नु भएन भने तपाईँ एसडीएफ पार्टीमा पसेपछि तपाईँलाई पार्टीले पनि राम्रै गरेको हो र तपाईँले पनि आज पार्टीलाई परेको बेला यस्तो ठाउँमा, यस्तो परिस्थितिमा पनि तपाईँलाई पार्टीले उतार्दाखेरि तपाईँले नाइनास्ती गर्नु भएन अनि जङ्ग लड्न आउनु भएको छ अनि तपाईँको लागि हामी छौँ भन्ने आज यी कुरा आउनुको पछाडि पनि एउटा सिद्धान्तसँग, आइडियोलोजीसँग जोडिएको हुन्छ।
तपाईँले रेस्पेक्ट पाउनुभयो, तर समाजलाई कस्तो इफेक्ट हुन्छ जुन चाहिँ आइडियोलोजीमा बसेन भन्ने?
त समाजलाई त हामीले सही मार्गदर्शन गर्नु पर्यो, हाम्रो कर्तव्य हो नि त पोलिटिक्स गर्ने मान्छेले। पोलिटिक्स हामी गर्छौँ, समाजको लागि गर्छौँ, देशको लागि। हाम्रो अगाडि के छ? समाज छ, देश छ। अनि त्यो चिजहरूलाई चाहिँ ध्यानमा राख्नु पर्यो र पोलिटिक्सलाई व्यवसायमा लिनु भएन। यो व्यवसाय बनायो भनेदेखि चाहिँ अब त्यसले अर्कै मोड लिन्छ। र अहिले मलाई लाग्दैछ ज्यादा नै व्यवसाय बनाएकोले गर्दाखेरि सरकार भएन भने अब सरकारपट्टि नै रिजाइन गरेर जानुपर्ने, सबैलाई सरकारमा बसेर मात्रै राजनीति गर्ने उहाँहरूको बानी छ र मलाई चाहिँ विपक्षमा पनि बसेर राजनीति गर्ने बानी छ। त्यसकारण चाहिँ मलाई के फरक परेन।
तपाईँले भन्नुहुन्थ्यो नि विपक्षमा बसेर राजनीति गर्न अझै मजा आउँछ र हामीले त रुखलाई पनि भाषण गऱ्यौँ भन्ने प्रकारको, सायद त्यो तपाईँको अनुभवले गर्दा अहिले बस्न तपाईँ सम्भव पोसिबल भएको हो।
हजुर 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 हजुर, मलाई अब यस्तो लाग्छ होइन, जनताले हामीलाई हेरिरहेका छन्, जनताले हामी कसरी चल्दैछौँ, हामी त ऐनाको घरमा बसे जस्तो हो नि त, सब छर्लङ्ग हामीलाई देखेको छन् जनताले। त हामी कसरी चल्दैछौँ यी कुराहरू जनतालाई सबै थाहा छ। जनता
भनेपछि एउटा पोइन्टमा के आइडियोलोजीमा बस्यो भने समाज र पब्लिकले कदर गर्ने तपाईँले आफ्नो अनुभव साझा गर्नुभयो।
हजुर, त्यो भएको छ अहिलेको उसमा।
र अहिले आएर अब रिनक क्षेत्रमा अहिलेको सिनारियो के छ भने सबै सिक्किमभरि नै कुन क्षेत्रमा के विकास गरिनुपर्ने भन्दा पनि एउटा पार्टीको एउटा होडबाजी चाहिँ कुन पार्टीको कसरी सत्तामा जाने, तर त्यो क्षेत्रबाट जनताहरूबाट पनि प्राय पहिला आउने गर्थ्यो कि कुन क्षेत्रमा बाटो छैन, स्कुल के गरिनुपर्ने भन्ने जुन डिमान्ड आउँथ्यो योपालि आएको छैन। त्यस्तो प्रकारको विशेष गरी मिडिया समक्ष आइपुगेको छैन। र तपाईँ रिनकबाट उठ्नुहुँदैछ, कम्पिटिसन त छँदैछ, त्यो क्षेत्रमा के गरिनुपर्ने जुन चाहिँ 25 वर्षमा केही पनि गरेन भन्ने प्रकारको वर्तमान सरकारले भनिबस्छ है। 25 वर्षमा प्राय रिनक क्षेत्र त प्राय अपोजिसनले नै लिने प्रकारले गर्दाखेरि पनि एसडीएफ पार्टीमा सरकारमा एउटा एलिगेसन लाग्थ्यो कि जुन क्षेत्रबाट अपोजिसनले जितेको हुन्छ त्यो क्षेत्रमा काम नहुने, त्यो एउटा एलिगेसन पनि छ।
हजुर,
र अहिलेको वर्तमान सरकारले पनि त्यो भनिरहेको छ कि केही काम भएको छैन, रिनक क्षेत्रमा 25 वर्षमा पनि केही काम भएको छैन भन्ने जुन एलिगेसन छ वर्तमान सरकारको। र अब के गरिनुपर्ने, एउटा जित्नु भोट जित्नु मात्रै होडबाजी छ, किनभने मुख्यमन्त्री त्यहाँबाट हुनुहुन्छ, तपाईँ सिनियर लिडर हुनुहुन्छ, काम चाहिँ के गर्नुपर्ने, जनताले सुख पाउनुको निम्ति त्यो क्षेत्रमा नयाँ कुरा अहिलेको 21औँ शताब्दीमा मिल्ने प्रकारको काम के गर्नुपर्ने तपाईँलाई लाग्छ?
मैले विभिन्न मेरो भाषणहरूमा मैले भन्दै गएँ, म एउटा पोलिटिकल साइन्सको स्टुडेन्ट हो। मैले पोलिटिक्सलाई कसरी हेर्दैछु भन्दा पोलिटिक्स चाहिँ सिधै जनता केन्द्र, पोलिटिक्सको केन्द्रमा चाहिँ के छ भन्दा जनता हुनुहुन्छ होइन। अनि जनतालाई शिरमा राखेर काम जब गरिन्छ होइन, जनताको दुःख सुखमा हामी जब संलग्न भइन्छ, आपद विपदमा उहाँहरूको साथमा होइन्छ, जनताले एक प्रकारको उहाँलाई दिएर कोही खुसी हुने भन्ने कुरा होइन, तर उहाँहरूलाई चाहिएको बुनियादी सुविधाहरू, उहाँहरूले भनेका कुराहरू, मागहरू, दुःख सुख त उहाँहरूले आफ्नो जीवन चलाइरहनु भएको छ नि त, तर उहाँहरूलाई के कुराको अभाव छ हो त्यो चिजहरूलाई चाहिँ हामीले काम गर्दा त जनता खुसी भइहाल्छन् नि त। मैले दुईवटा क्षेत्रलाई प्रतिनिधित्व गरेँ, मलाई थाहा थियो व्यक्तिगत विकास पनि सबले खोज्छन्, सघाउँछन्, तर पनि सामूहिक विकासलाई मैले ध्यान दिनुपर्ने, व्यक्तिगत पनि विकास हुँदा सामूहिक पनि हुन्छ, तर सामूहिकलाई विशेष ध्यान दिनु। मैले विभिन्न भाषणमा म भन्दै थिएँ, मैले भने जुत्ता मोचीले जुत्ता बनाउँछ, तर लाउनेलाई मात्रै थाहा छ जुत्ताले कहाँ चेप्छ। यो मैले विभिन्न भाषणमा मैले भनेको।
डेमोक्रेसीमा सुरुवातमा ग्रिसबाट डेमोक्रेसीको जन्म भयो। त्यहाँ म पुगेँ पनि, अनि त्यो ठाउँमा पनि पुगेँ जहाँबाट चाहिँ डिबेट हुन्थ्यो, तर्क हुन्थ्यो, ओपन कन्डिसनमा जनतालाई कस्तो कस्तो सुविधाहरू चाहिन्छ। त्यति बेला भनिएको थियो जुत्ता बनाउनेले जुत्ता बनाउँछ तर लाउनेलाई मात्रै थाहा छ भनेर त्यो भनाइलाई मैले अब ध्यानमा राखेर चाहिँ अब जनतालाई अहिले थाहा छ नि त हो, उहाँहरूलाई सरकारको योजना कार्यक्रमले कहाँ कहाँ दुख्दैछ। सरकारबाट योजना बनिन्छ तर तल चाहिँ तृणमूल स्तरमा त्यो योजना पुग्दैछ कि छैन, त्यहाँ विवेक राखेर काम गरिँदैछ छ कि छैन, यहाँ दिँदैछ कि छैन, यी कुराहरू चाहिँ आज चर्चामा आउँदैछन्। यी आज अहिलेसम्म चर्चामा आएको कुरा। र म 3 दिनको मेरो जुन मैले क्याम्पेन त्यहाँ सुरु गरेँ, हिजो सुरु गरेँ औपचारिक रूपमा, तर अगाडिदेखि नै म त्यहाँ जाँदाखेरि चाहिँ भने हामीलाई धेरै कुराले दुखेको छ हो, यी कुराहरू चाहिँ पछि रिपिट नहुन्। तपाईँ पनि भोलि विधायक भएको खण्डमा चाहिँ हामी सोझै विधायकसँग सम्पर्क गर्न चाहन्छौँ। अनि विधायकले छेउमा अरू कसैलाई राखेर अथवा केही कुराहरू भनिदिँदाखेरि चाहिँ हामीलाई मन दुख्छ। हिजो पनि मलाई त्यहाँ चेलीहरूले कुरा राख्नुभयो, सोझै हामी सम्पर्क गर्न चाहन्छौँ, हाम्रो दुःख सुख तपाईँहरूलाई साट्न चाहन्छौँ र त्यो चाहिँ एउटा हुनुपर्छ भन्ने उहाँले कुरा गर्नुभयो। र त्यो जहाँसम्म विकासको कुरा छ, हाम्रो सरकारको कार्यकालमा त्यहाँ सिद्धिविनायक मन्दिर राम्रो मन्दिरको निर्माण भयो, तर मैले हिजो देखेँ निर्माण त्यो मेन्टेनेन्स छैन अहिले। त्यहाँबाट त्यहाँ टुरिस्टहरू पनि मैले बेङ्गलबाट, गुजरातबाट कहाँ उहाँ हिजो हाम्रो त्यहाँ भेट पनि भयो। अनि तर त्यसको अलिक मेन्टेनेन्स भएको भए जो पनि सरकारले बनिन्छ होइन, अब आज सरकार हामी छैनौँ तर आजको सरकारले राम्रो एसेटहरू क्रिएट गरेको छ भने हाम्रो दायित्व बन्छ नि त्यसलाई चाहिँ राम्रोसँग मेन्टेन गरेर लिएर जाने। त्यसलाई मेन्टेन गरिदिएको भएदेखि चाहिँ कति राम्रो हुन्थ्यो, टुरिस्टहरू आउँछन्, तर यसो बाहिरबाट हेर्दाखेरि बडा दुःख लाग्दो। त्यस्तै अब बजार विकासकै कुरा गर्दाखेरि त्यहाँ कलेज हाम्रै सरकारको कार्यकालमा त्यहाँ कलेज बनियो। आज त्यहाँका नानीहरू विद्यार्थी भाइ बहिनीहरूलाई +2 सकेपछि त्यहीँ पढ्न पाए, घरकै भात खाएर पढ्न पाए, त्यो पनि त एउटा ठुलो उपलब्धि हो। त्यस्तै बजारको त्यहाँ हामीले ब्युटिफिकेसनको कुराहरू गऱ्यौँ। अरू कहाँ पानीको दुःख थियो, स्कुलको दुःख थियो, धेरै त्यस्ता कामहरू 25 वर्षको अन्तरालमा गरियो। र आज तपाईँले सोध्नुभयो त्यो चुनावमा यी सब चिजहरूको कुरा छैन, यहाँ त कसले जित्ने कसले हार्ने भन्ने तपाईँले गर्नु भने त्यो चाहिँ एउटा समय त्यस्तो माहौलै तयार भयो, त्योपट्टि चाहिँ कसैको ध्यानै भएन। अहिले कसरी जित्नु भन्ने कुरा छ, तर मेरो चाहिँ त्यो जित्ने भन्दा बढी चाहिँ त्यहाँ जनतालाई के कुराको समस्या छ, उहाँहरूको के बुनियादी सुविधा उहाँहरूलाई चाहिन्छ, माग चाहिन्छ, उहाँहरूले माग गर्नुहुँदैछ, उहाँहरूलाई के के को कुराको आवश्यकता। आज यत्रो हाम्रो 75देखिको आज हेर्नुहोस् डेमोक्रेसी जब आयो, हामी भारतको अभिन्न अङ्ग बन्यौँ, त्यहाँदेखि आएर आज जनता दुखी नै देख्छु नि त म त, के कारणले त? पोलिटिक्स चाहिँ जनताको लागि गर्नुपर्ने हुन्छ, जनताको लागि गर्नुहुन्छ, तर पोलिटिक्स जितेर गएपछि चाहिँ त्यहाँ फेरि अर्कै माहौल सुरु हुन्छ, जो चाहिँ फेरि 5 वर्षमा जनतामा जाँदाखेरि चाहिँ यी कुराहरू निस्किन्छन्। र अहिले मलाई लाग्दैछ हामीले जो कामहरू गरेर आयौँ 25 वर्षमा, त्यो जनताले प्रशंसा गर्दै थिए। पहिलाको सरकारमा धेरै राम्रो थियो, शान्ति थियो, यहाँ त्यस्तो खालको कुनै प्रकारको दङ्गा फसाद पनि थिएन, विकास पनि नभएको होइन, भएकै हो, राम्रै काम गरेको भने जनतालाई अहिले थाहा छ। अब 5 वर्षको अन्तरालमा जनताले कस्तो महसुस गरे, कस्तो उहाँहरूले सोच्नु हुँदैछ, उहाँहरूलाई नै बेसी ज्ञान छ, किन कहाँ दुखेको छ। मैले अघि भनिहालेँ उहाँ
भनेपछि तपाईँ क्याम्पेनिङमा जानुहुँदैछ र जनताले कहाँ दुखेको छ, कहाँ कमी फिल गरेको छ, त्यसलाई कलेक्ट गरेर 5 वर्षको यदि सरकार एसडीएफको आयो भने त्यसमा काम गर्ने तपाईँहरूको सोच छ?
म उहाँ अवश्य पनि त्यसमा म, किनभने म जनताप्रति केन्द्रमा जनता छन् नि त, डेमोक्रेसी प्रजातन्त्रमा पोलिटिक्समा उहाँहरू केन्द्रमा छन्, बिचमा छन् त भने हामी के को लागि गर्दैछौँ त? यो पोलिटिक्स भन्ने कुरा चाहिँ एउटा कम्प्लेक्स विषय हो, एउटा बृहत विषय हो। यसलाई जान्नुपर्ने पहिला छ, डेमोक्रेसीलाई जान्नुपर्ने कुरा छ। र मैले यसैमा अलिकति अध्ययन गरेको, मैले अनुभव गरेकोले गर्दा अब जनतालाई के गर्दा राम्रो हुन्छ, सबैले अब एउटा फुल इम्प्लोइमेन्ट भनिन्छ, जहाँ चाहिँ सबै रोजगार भनेको सरकारी मैले भन्न चाहेको होइन, विभिन्न प्रकारको रोजगारको अवसरहरू दिनुपर्छ, प्रत्येक घरमा आय स्रोत बनिनुपर्छ, उहाँहरू कहीँ भर पर्नु हुँदैन, पोलिटिक्समा पनि भर पर्नु हुँदैन, अनि कोही सरकारमा पनि भर पर्नु हुँदैन, उहाँहरू आफ्नै खुट्टामा उभिने बनाउनुपर्छ, सशक्त बनाउनुपर्छ भोटर्सलाई भनेर मैले एउटा ज्ञान पाएको छु, त्यो अनुरूप म काम गर्छु।
अहिले हामी प्रायः डिस्कस गर्दैछौँ एसकेएम पार्टी र एसडीएफ पार्टी मात्रै। अहिले सिक्किममा बीजेपी पार्टी पनि एकदम पूर्ण रूपमा भित्रिएको छ। नयाँ पार्टी, नयाँ सरकार बनेपछि नयाँ पार्टी पनि आएको छ, विपक्षी पार्टी सिटिजन एक्सन पार्टी। र पूर्व जिल्लामा तिनवटा क्षेत्रमा मुख्यमन्त्रीका तिनजना उम्मेदवार, छुचाचिनबाट सिटिजन एक्सन पार्टीबाट गणेश राई उठ्नुहुँदैछ, रिनकबाट वर्तमान मुख्यमन्त्री र नाम्चेबुङबाट एसडीएफ पार्टीको अध्यक्ष पवन चामलिङ उठ्नुहुँदैछ। र यसलाई पनि एउटा इन्ट्रेस्टिङ प्रकारले हेरिरहेको छ र यसले एउटा अर्कै प्रकारको इन्फ्लुएन्स पार्छ भनेर पनि हेरिँदैछ है। यसलाई तपाईँ कसरी हेरिरहनु भएको छ?
अब हेर्नु, समयअनुसार पोलिटिक्स हुँदैछ। आजको समयको पुकार हो। पहिला दुई पक्षमा मात्रै लडाइँ हुन्छ, यसपालि होइन बीजेपी पनि छन्। हामीलाई इन्ट्रेस्टिङ छ अहिले पोलिटिक्स, इन्ट्रेस्टिङ छ यसपालिको। अब राष्ट्र पार्टीको आफ्नै उहाँहरूको मुद्दा छ, आफ्नै कार्यक्रम छ, त्यो आफ्नो ठाउँमा छ। अब रिजनल पार्टी होइन अब अहिले खोलिएको छन् सिटिजन एक्सन पार्टी, उहाँहरूले पनि भाग लिनुहुँदैछ। जे भए पनि डेमोक्रेसीमा हाम्रो पार्टिसिपेसन, हार्नु जित्नु अर्को कुरा हो, त्यसलाई पनि हामीले एप्रिसिएट गर्नुपर्छ, त्यो पनि राम्रो कुरा हो। अन्य पार्टीहरूले पनि भाग लिएको छन् होइन, सबै मिलेर हामीले सिक्किमलाई राम्रो बनाउने कुरामा हामीले सोच्नुपर्छ। सबैले भाग लिन्छन्, आफ्नो आफ्नो ठाउँमा आफ्नो कार्यक्रम लिएर जान्छन्, हामी पनि आफ्नो कार्यक्रम लिएर जान्छौँ। तर शान्तिसँगले हामीले चुनाव लड्यौँ भने जनतालाई पनि शान्ति हुन्छ। हेर्नुहोस्, काहीँ अशान्ति भयो भनेदेखि चाहिँ जनतालाई पनि अशान्ति हुन्छ, उहाँहरूलाई पनि पिर पर्छ र त्यो हाम्रो जिम्मेवारी बन्छ। र विभिन्न पार्टीले आफ्नो प्रकारले भाग लिँदैछन्, मलाई त आनन्दै लागेको छ।
सर, बीजेपी पार्टी एसडीएफ पार्टी सत्तामा 25 वर्ष हुँदाखेरि नेसनल पार्टीहरूको एउटा प्रेजेन्स मात्रै रहन्थ्यो, एउटा लिडर, एउटा प्रेसिडेन्ट भएर, जस्तै कङ्ग्रेसको या बीजेपीको भएर। अहिले आएर पूर्ण रूपमा एउटा इन्चार्जै खटाइएको छ है, र उहाँहरूको पनि एकदमै इन्भल्भमेन्ट बेसी छ। र रिजनल पार्टीहरूले एसडिएफले पनि र अब एसकेएमहरूले पनि के भन्थ्यो भने अब नेसनल पार्टी चाहिँ एकदमै खतरा हो सिक्किमको लागि भन्ने पहिला पनि भनाइ एसडीएफ पार्टीले पनि भनेको हो। पूर्व मुख्यमन्त्री पवन चामलिङले पनि धेरै भाषणहरूमा यो कुराहरू गर्नुहुन्थ्यो एकदमै बाहिर। अहिले के लाग्छ तपाईँलाई उहाँहरूको?
हामी राष्ट्रिय मूल स्रोतमा छौँ, नेसनल मेन स्ट्रिममा हामी मर्ज गऱ्यौँ सिक्किमलाई भारतमा। त्यो जनताको चाहना हो। त्यो अनुरूप हामीले भारतको संविधानलाई शिरमा राखेर हामीले काम गर्नुपर्छ, मूल स्रोतमा छौँ। तर हामीलाई त्यही संविधानभित्र जगेडा सुरक्षाको प्रावधानहरू राखिदिएको छ, त्यसलाई यथावत राख्नुपर्ने कुरा हाम्रो जोड छ हाम्रो चाहिँ। र नेसनल पार्टीले पनि यो कुराहरू ध्यान दिनु पर्यो, हाम्रो सेन्टिमेन्टलाई, हाम्रो भावनालाई कदर गरिदिनु पर्यो। हामीले विलिङली मर्ज गऱ्यौँ सिक्किमलाई लगेर, तर हाम्रो जगेडा र सुरक्षा हुनुपर्छ भन्ने हाम्रो जुन प्रावधान त्यस्ताको केन्द्रमा सरकारले राखिदिएको थियो, त्यो अनुरूप चाहिँ हाम्रो बस्नुपर्छ। हाम्रो अधिकार, हामी सानो राज्य हो, हाम्रो पपुलेसन 6 लाख भन्दा अलिकति बढी छन् होइन। अब हाम्रो जगेडा सुरक्षा त अरूले गरिदिनु पऱ्यो नि त, हाम्रो अस्तित्वलाई पनि कायम राखिदिनु पऱ्यो होइन। हामी सानो छौँ, हामीलाई तपाईँ हाम्रो सानो राज्य भएकोले गर्दाखेरि अब ठुलो ठुलो राज्यहरूमा धेरै पपुलेसन छ, उहाँहरूको धेरै सिटहरू पनि छ त भने हाम्रो त 32वटा मात्रै सिट छ नि त, अहिले सानो राज्य हो नि त। त्यसले गर्दाखेरि हाम्रो जुन भावना छ, सेन्टिमेन्ट छ, त्यसलाई पनि उहाँहरूले कदर गरिदिनु भयो भने राम्रो हो।
बीजेपी पार्टीको के भनाइ छ भने बीजेपी पार्टी जहिले पनि नेसनलाई एउटा सुरक्षा राख्ने दिने एउटा पार्टी रहेको र सिक्किम एउटा बोर्डर स्टेट भएकोले गर्दा जहिले पनि यहाँ सिक्किमको निम्ति चाहिँ उहाँहरूको एकदम सुरक्षाको भावना रहे तापनि रिजनल पार्टीका नेताहरूले नै अहिले जति पनि अब एलिगेसन लागिरहेको छ, पुरानो कानुनहरूलाई अलिकति छेडखान गरेको भन्ने कुराहरू जुन यो चाहिँ रिजनल पार्टीबाट भएको, हाम्रोबाट भएको होइन र रिजनल पार्टीहरू नै अनेस्ट छैन आफ्नो सिक्किमको निम्ति भन्ने उहाँहरूको भनाइ छ नि।
सबैले तर जहाँसम्म हाम्रो पार्टीको सवाल छ, हामी यसमा इमान्दार छौँ। हाम्रो नेता चामलिङ साहब पनि इमान्दार हुनुहुन्छ कि सिक्किमको लागि हामीले राजनीति गर्नुपर्छ। भारत हाम्रो देश हो, भारतको संविधानलाई सिरोपर राख्नुपर्छ। तर हामी सानो राज्य भएकोले गर्दा हाम्रो अधिकारहरूको अधिकारमाथि अतिक्रमण हुनु भएन। जगेडाहरू सुरक्षाहरू जति पनि जगेडा सुरक्षाको कुरा हुन्छ जहाँसम्म, त्यो चाहिँ यथावत रहनुपर्छ। हामीले कहीँ दोस्याउनु पनि छैन, बीजेपी पार्टीलाई दोस्याउनु पनि छैन, कङ्ग्रेस पार्टीलाई दोस्याउनु पनि छैन, उहाँहरूले आफ्नो कार्यक्रम ल्याउँछ। तर जनताले जो इच्छा राख्छन् नि त्यो जनताको कुरा हो। हामी राजनीति पार्टी भएर हामी एकअर्कामा हामीले कसैलाई दोस्याउनु, कसैलाई नराम्रो भन्नु त्यो कुरा मिल्दैन। त्यसले गर्दा हामीले एकअर्कामा रेस्पेक्ट गर्नुपर्ने पार्टीको, उहाँहरूको कार्यक्रम छ, आफ्नो कार्यक्रम लिएर आउँछ, जनताले त्यसलाई मान्नु नमान्नु जनताको हातमा छ।
रिजनल पार्टीहरू पनि धेरै छन् होइन। अहिलेसम्म रिजनल पार्टीले नै सरकार चलायो, हामीले 25 वर्ष सरकार चलायौँ, हाम्रो गोले साहबको नेतृत्वमा 5 वर्ष सरकार चल्यो होइन। अब जनतालाई थाहा भइसकेको छ कुन पार्टीले बढी मात्रामा लोकल प्रोटेक्सनको लागि कुरा गर्छ। 25 वर्षमा पनि यी कानुनहरूलाई र भारतको संविधान अन्तर्गत हामीले ती कानुनहरूलाई पनि कदर गर्नुपर्ने हुन्छ। तर यहाँ लोकल इन्ट्रेस्टमा पनि हामीले काम गर्नुपर्ने छ, त्यसलाई सन्तुलन गरेर काम गरेको कुरा आज जनतालाई थाहा छ।
अब धेरै मुद्दाहरू लिएर अघि बढिरहेको छ र कतिको विश्वस्त हुनुहुन्छ एसडीएफ पार्टी सरकारमा आउँछ भनेर?
मलाई थाहा छ जनताले परिवर्तनको नाममा एसकेएम पार्टीलाई सरकारमा ल्याए, तर 5 वर्षमा परिवर्तनको कस्तो कामहरू भयो परिवर्तन भए पश्चात भनाइ जनताको छ। अब पुरानो सरकारले धेरै राम्रो काम गरेको छ तुलना गर्दाखेरि, उहाँहरूलाई दोष भने केही नराम्रो भन्ने कुरा होइन। पुरानो सरकारले धेरै राम्रो काम गरेको छ, कानुनहरूको पनि जग्गालाई सुरक्षा गरेको रहेछ अनि विकास पनि धेरै गरेको रहेछ होइन भन्ने कुराहरू महसुस गरेँ र पुरानोलाई नै फर्काइ ल्याउनुपर्छ भन्ने उहाँहरूको सोच छ। तर प्रत्यक्ष रूपमा निस्किन अलिक डराउँछन्। अहिले पहिला जस्तो पोलिटिक्स छैन, खुल्ला निस्किएर गर्थे। यसपालि साह्रै जनता खुल्ला निस्किएका छैन, तर मनमा चाहिँ मैले चाल पाएँ, मन बनाइसकेको छ र म विश्वस्त छु हाम्रो पार्टी चाहिँ सरकारमा आउँछ, बहुमतमा आउँछ।
अन्तिममा के भन्न चाहनुहुन्छ पब्लिकलाई?
म रिनकका जनतालाई म निवेदन गर्न चाहन्छु। अब म उम्मेदवारको रूपमा पार्टीले मलाई पठाएको छ। सायद यो छोटो अवधि भएकोले गर्दा त्यहाँ 42वटा वार्ड छ अनि 7वटा जिपियु छ। सेकेन्ड हाइएस्ट पपुलेसन भएको कन्स्टिचुएन्सी हो। अनि अब समय छोटो भएकोले गर्दाखेरि चाहिँ यसै मेरो चिनाजाना सबैसँग छ, तर अब म हुनसक्छ प्रत्येक वार्डमा पुग्न सक्दिनँ होला। प्रत्येक उहाँ हाम्रो जनता जनार्दनसँग, उहाँहरूसँग, गाउँलेहरूसँग, इष्टमित्रहरूसँग भेटघाट गर्न सक्दिनँ होला। तर म उहाँहरूलाई निवेदन गर्छु कि भेटघाट भयो भने पनि नभयो भने पनि यहाँहरूले मलाई विश्वास मान्नुहोला। जो मेरो अनुभव छ, जो मैले काम गर्दै आएँ अहिलेसम्म, दुई दुईवटा क्षेत्रलाई प्रतिनिधित्व गरेँ, जनताको पक्षमा मैले काम गरेँ, डेमोक्रेसीको पक्षमा काम गरेँ भने अब यहाँहरूले पनि मलाई विश्वास गर्नुहोला। म पुगिनँ भने पनि म पुगे जत्तिकै भइदिनु होला। हाम्रा साथीहरू कार्यकर्ताहरू आउँछन् र पछिबाट यहाँहरूले मलाई विश्वास छ, यहाँहरूले अवश्य जित्नुहुनेछ। त्यो जित मैले जित्नु होइन, त्यो जित चाहिँ जनताको जित हो। र समय परिस्थिति सबै कुरा उहाँहरूले बुझिसक्नु भएको छ, कुन पार्टीलाई दिनुपर्छ भन्ने पनि मन बनाइसक्नु भएको छ उहाँहरूले। र त्यो चाहिँ परिणाममा हामी चाल पाउँछौँ। र जनता जनार्दनलाई म बिन्ती गर्छु, मेरोबाट कुनै कमी रहने छैन तपाईँहरूलाई भेटघाट गर्नुमा, तर गर्दै लाँदा पनि काहीँ कमी भएछ भने उहाँहरूलाई क्षमा याचना अघिबाटै गर्छु र तपाईँहरूसँग अवश्य पनि म भेटघाट गर्छु। छोटो समय भएकोले गर्दाखेरि चाहिँ सायद म आउन त्यहाँ सबैको घर आँगनमा पुग्न सक्दिनँ होला। तपाईँहरूले मलाई क्षमा गरिदिनु होला। म तपाईँहरूको साथमा छु, तपाईँहरूको दुःख समस्या मैले बुझेको छु। यत्रो लामो राजनैतिक कार्यकाल अवधिमा मैले धेरै अनुभव बटुलेको छु। यहाँहरूले त्यो अनुभवलाई पनि काममा लगाइदिनु होला। यहाँहरूले चाहेको सोचेको जस्तो म भइदिन्छु। तपाईँहरूले जुन कुराले आजसम्म तपाईँहरूलाई पिरमार्का परेको छ, त्यो पिरमार्का मबाट नहोस् भविष्यमा भन्ने कुराहरूलाई ध्यानमा राख्छु। र यहाँहरूलाई निवेदन मेरो यति नै छ, यहाँहरूले सबैले बुझिदिने अनि चुनावमा यहाँहरूले भाग लिएर बढी मात्रामा तपाईँहरू भाग लिएर चाहिँ पार्टीलाई जिताइदिने, तपाईँहरूले जित्ने आह्वान गर्न चाहन्छु।
हुन्छ, Thank you so much sir for time.
धन्यवाद।
तपाईँले अहिले सुन्नुभयो रिनक क्षेत्रबाट एसडीएफ पार्टीका उम्मेद्वार सोमनाथ पौड्यालको भनाइ र उहाँ पूर्ण रूपमा मैदानमा उत्रिसकेको उहाँले बताइसक्नु भएको छ भने त्यस क्षेत्रबाट एसकेएम पार्टीबाट स्वयं वर्तमान मुख्यमन्त्री पीएस तामाङ उत्रिनु भएको छ र हामीले उहाँको भनाइ पनि ल्याउने कोसिस गरिरहेका छौँ र टाइम मिलेर उहाँले एपोइन्टमेन्ट दिनुभयो भने अवश्य नै हामी उहाँको यस जुन चुनावी प्रतिस्पर्धा छ यस विषयमा उहाँको भनाइ पनि हामी लिएर तपाईँहरू समक्ष आउनेछौँ र यस्तै अपडेट्स लिएर हामी तपाईँहरू समक्ष लगातार रूपमा उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।